भाउजू भुन्टीलाई मर्ने हो है।
हुन्छ नानु।
मात्रै बिहा थियो भनेर भन्नु क्या एजुकेटेड महारानीज्यू, एजुकेटेडले त्यता नि ध्यान दिनु।
होइन, तैँले के बोल्दैछस् हँ? के बोल्दैछस्? मेरो बिहे नै नभइकन पछि गएर बुढा मर्ला भनेर अहिलेदेखि यस्ता यस्ता अलक्षिणा शब्दहरू बोल्न थालिस् होइन? मेरो धनी अस्ट्रेलिया बस्ने केटासँग बिहे हुन लाग्यो भनेर डाहाले जलेर भुतुक्कै हुन लागिस् क्या, र अहिलेदेखि यस्ता यस्ता शब्दहरू प्रयोग गर्न थालिस्?
हे प्रभु, जे सोद्धा नि हुन्छ नन्ना महारानी, जे सोद्धा नि हुन्छ। अब पाप चिताउने मुनले भलो त कहिले चिताउन जाने हुन् त? मेरा माइती गामका एक दुईजना मुन्छेका जिन्दगानीमा यस्तै घटना घटेको थियो, त्यही भएर मलाई याद आयो अनि मैले भने कि मात्रै हुँ। मलाई कसैको धनी मनी कता कता ठुल्ठुला देशमा बस्ने मान्छेसँग बिहे भएर केही समस्या छैन। तपाईँलाई अप्ठ्यारो पर्ला कि भनेर भन्न खोजेकी थिएँ, अब राम्रो कुरो त पत्तैन। आफ्ना बुढालाई पिसाब लागिसक्यो होला बेकार।
ओ my God, यो त कस्ती खालकी मान्छे होली के? योसँग त बोलेर पनि नसकिने भयो। झन् बुबालाई र दाईलाई मनाइदेली एकचोटि राम्रैसँग कुरा गर्छु भनेर आएको त लास्टमा त उल्टै अलक्षिणा अलक्षिणा शब्द बोलेर गई। यसलाई त के गर्ने होला? छ्या, त्यस्ता पापीलाई पनि के सम्झिनु। त्यही पापीको कारणले गर्दा आज मोहनको महत्त्व कति धेरै छ मेरो लागि।
दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा।
त्यसको त घरतिर पनि के हेर्नु।
आज तपाईहरू पहिलोचोटि यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र सब्सक्राइब गरिदिएर कमेन्टमा केही आफ्ना मनमा लागेका विचारहरू व्यक्त गर्नुहोला। साथीहरू, तपाईहरू अनि सन्चमै आरामै हुनुहुन्छ भनेर आशा गर्दै यो भिडियो बनाइरहेको छु। साथीहरू, कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, जसरी नै सिरियाले र भूमिकाले भने आफ्नो षड्यन्त्र रचिसकेका हुन्छन्। साथीहरू, तपाईले देख्दै सक्नु भएको होला, अगाडिको क्लिपमा, पहिलो क्लिपमा देखाइएको थियो कि सिरिया र भूमिकाले भने आफ्नो षड्यन्त्र रचेर नै सिरियाले भनिरहेकी हुन्छन् भूमिकालाई, भूमिका नानु तिमी गएर जाऊ, भुन्टीलाई केही सबक सिकाएर आऊ भनेर सिरियाले भुन्टीलाई भूमिकालाई पठाउँछिन् र भूमिका गएर भुन्टीसँग भन्न थाल्छिन्, तिमीले मेरो विवाहको कुरा दाइ भाउजूलाई किन भनेन भनेर उनी भुन्टीसँग जवाब फर्काइरहेकी हुन्छन्। अनि भुन्टी पनि भन्छन्, तिम्रो दाइ भाउजूलाई तिमीले नभनेर म कसरी भन्नु भनेर भुन्टीले भनिराखेकी हुन्छन्। अनि त्यति बेला नै भूमिकाले भने भुन्टीलाई हमला गर्छिन्। साथीहरू, भुन्टीको कपालहरू लुचलाच गरेर साथीहरू उनले तल फालिरहेकी हुन्छन्। साथीहरू, तपाईँले यो क्लिप त हेरिसक्नु भएको होला। त्यसपछिको क्लिपमा भने भुन्टी र भूपेन्द्र तल भुन्टी भूपेन्द्रलाई मुसार्दै हुन्छन्। साथीहरू, सुमसुमाउँदै हुन्छन्। उनी सोचिरहेकी हुन्छन् कि मैले यस्तो कुन जन्मको मैले यस्तो पाप भोगिरहेको छु जो मलाई जहिले पनि यस्तै नै गर्छन्, यो घर परिवारले मलाई हेपेर किन बोलिरहेका हुन्छन् भनेर भुन्टीले सोचिरहेकी हुन्छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, के भुन्टीसँग पहिलोचोटि भेट भएको केटासँग भुन्टीको विवाह हुनुपर्छ? तपाईँले योभन्दा अगाडिको भिडियोमा हेरिसक्नु भएको होला। साथीहरू, भुन्टी र पहिलो केटासँग उनको भेट भएको उनको जोडी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथीहरू, पहिलोचोटि च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी बेल आइकन नोटिफिकेसन अल गर्नुहोला। यसो गरेमा अब आउने लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईँ आएर तपाईँ त्यो भिडियो क्लिक गरेर छिटै नै हेर्न सक्नुहुन्छ। साथीहरू, भुन्टीले त्यो सोच्दै सोच्दै अब साथीहरू हामी कुरा गरौँ भूमिकाको। साथीहरू, अब आउने भागमा भने भूमिकाले ठुलो नै षड्यन्त्र रचेर उनले भुन्टीलाई भने धेरै नै गहिरो चोट अवस्थामा पुग्याउनेस् भन्ने मैले सोचेको छु। साथीहरू, तपाईँहरूले के सोच्नु भएको छ कमेन्ट गर्नुहोला। साथीहरू, अनि भूमिका भने त्यहाँ आफ्नो आफ्नो झुलुङ्गेमा
मलाई भन्न हल्का हाँसो लाग्यो, तपाईँहरू माइन्ड नगरिदिनु होला साथीहरू।
हल्लिराखेकी हुन्छन् र उनकी आमाले फोन गर्छिन् अनि सोध्छिन्, नानु कस्तो छ तिम्रो हालत अहिले भनेर उनले आफ्नै छोरी भूमिकालाई सोध्छिन्। भूमिकाले भन्छिन्, कस्तो हुनु नि मामु, सबै नै त्यो भुन्टी अलक्षिणीले नै बिगारिरहेकी छ। दाइ भाउजूसँग कुरा गर्दा दाइ भाउजू पनि भुन्टीको साइडमा, बुबा पनि भुन्टीको साइडमा, सबैजना भुन्टीको साइडमा छन्। म त कृपया बाँचिरहेको छु त तपाईँको आधारमै नै भनिरहेकी हुन्छन् भूमिका। अनि भूमिकाकी आमा भने के भन्छन्, के गर्नुहोस् त छोरी, तेरो बुबा र दाइ भने भुन्टीको पछि लागेर बित्ने हुन् जस्तो छ साथीहरू। अब साथीहरू, आजको भिडियो यति नै। तपाईँले यदि राम्रो लागेमा यो भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिएर बेल आइकन नोटिफिकेसन अल गर्नुहोला र कमेन्टमा आफ्ना केही मनमा लागेका विचारहरू व्यक्त गर्नुहोला साथीहरू। हस्त धन्यवाद।